हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म स्वयं उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको यो पहिलो चरणको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज सम्पूर्ण भन्नुको अर्थ तपाईँलाई नौवटै ग्रहको क्यालकुलेसन अनुसारको भविष्यवाणी रहनेछ। र आज तपाईँको पालो आएको छ। अत्यन्तै भाग्यशाली राशि, अत्यन्तै दूरदर्शी राशि, एउटा न्यायाधीश, जगतको न्यायाधीश भन्न सकिन्छ, किनकि न्यायको तराजु हो यो। विशेष गरेर भन्नुपर्दा कालपुरुषको सातौं राशि, एउटा चर राशि, वायु तत्व राशि, स्वतन्त्र मौलिक विचारधाराले युक्त राशि, अत्यन्तै आध्यात्मिक राशि, उन्नत कोटिको पावरफुल राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ, किनकि माघ 10 गतेबाट बुध ग्रह मकर राशिमा प्रवेश गर्नेछन् भने 18 गतेबाट शुक्र, तपाईँको राशिकै स्वामी शुक्रदेव पनि आफ्नै उच्च राशि मीन राशिमा प्रवेश गर्नेछन्। त एउटै महिनामा दुई दुई ग्रहले राशि परिवर्तन गर्दै गर्दा तपाईहरूलाई पर्न जाने प्रभावको बारेमा आज म विशेष डिटेलमा बताउनेछु। त विशेष ढिला नगरिकन सुरु गरौँ। तुला राशि। विशेष गरेर तुला राशि हुने कुनै पनि महानुभावहरूको लागि आफ्नो लग्नको स्वामी शुक्र देवता यति बेला तपाईँको पञ्चम भावमा शनिको साथमा विराजमान गर्दैछन्। पञ्चम भाव तपाईँको एउटा विद्या, बुद्धि, सन्तान, नोकरी, लटरी, मन्त्री पद, मन्त्र द्रष्टा, कुनै न कुनै सिद्धि साधना, एउटा आकस्मिक धनलाभ योग, यस्तो किसिमको स्थानमा, एउटा बौद्धिक स्थानमा गएर शुक्रदेव बस्नु, त्यो पनि लग्नको मालिक त्यहाँ जानु, शिक्षा क्षेत्रको लागि विशेष सफलता मिल्नेछ। कुनै पनि नयाँ शिक्षा तपाईँले पढिरहनु भएको छ, कोरियन भाषा, जापानिज भाषा, या कुनै पनि तपाईँले तालिम लिइरहनु भएको छ, या कुनै कोर्स गरिरहनु भएको छ, कुनै विद्यार्थी प्रतियोगी विद्यार्थी हुनुहुन्छ भने त विशेष तपाईँलाई मालामालको योग यहाँ बनिरहेको छ, किनकि शुक्रको साथमा शनिदेव, त्यो पनि तुला लग्नमा लग्नको मालिक र तुला लग्नमा विशेष गरेर चतुर्थेश र पञ्चमेश शनिदेव अत्यन्तै यो कारक बन्दछन् र पञ्चमको मालिक शनिदेव पञ्चममै हुँदै गर्दा टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष फाइदा रहनेछ। इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, कुनै डाक्टर क्षेत्र, आयुर्वेद या कुनै पनि यस्ता रहस्यमय विद्यासित सम्बन्धित गाडी, वाहन, जग्गा, जमिन, भूमि, पेट्रोलियम या डिप्लोमा यस्ता चिजहरूमा यति राम्रो फाइदा छ कि तपाईँलाई यति बेला शुक्र कुनै कलाकारी क्षेत्रमा, शुक्र एउटा कलात्मक ग्रह भएको कारणले गर्दा कलात्मक क्षेत्रमा, कृषि क्षेत्रमा या कुनै अनुसन्धान क्षेत्रमा पनि तपाईँलाई विशेष फाइदा हुनेछ। धार्मिक क्षेत्रमा पनि कुनै ज्योतिष, पण्डित, ज्ञानी या कुनै कथावाचक प्रोफेसनल हुनुहुन्छ या कुनै सेयर मार्केटमा लगानी लगाउनु भएको छ या कुनै भाग्य चिट्टा लटरी यस्ता खेलिरहनु भएको छ भने पनि अवश्य पनि तपाईँलाई यति बेला विशेष सफलता मिल्नेछ। माघको महिना छ, कुनै साधना गर्न चाहनुहुन्छ भने, कुनै तन्त्र मन्त्र यन्त्र साधना, कुनै मन्त्र सिद्धि, कुनै इष्ट सिद्धि गर्न चाहनुहुन्छ भने पनि यति बेला तपाईँका आँटेका दागेका कामहरू अत्यन्तै सजिलोसँग पुरा हुने योगहरू माघ महिनामा भनेका छन्। त्यस्तै गरेर शुक्र शनिको सिधा दृष्टि सप्तममा दृष्टि एकादश स्थानमा पर्नेछ। एकादश दृष्टिमा पर्दै गर्दाखेरि लाभ स्थानको एउटा योग वृद्धि भएको छ, किनकि आफूभन्दा माथिका दाई दिदीहरू, फुपूहरू या छोराका छोरा नातिहरू यस्ता चिजबाट तपाईँलाई अत्यन्तै राम्रो सुख शान्ति समृद्धि खुसी मिल्नेवाला छ। दिदीहरू फुपूहरूबाट पनि विशेष लाभ मिल्नेछ भने साथसाथै स्त्री जनसमुदायहरूबाट, ससुराल पक्षबाट, श्रीमान श्रीमतीको तर्फबाट पनि यहाँ र विशेष गरेर सन्तानको एउटा सुखको योग बनेको छ। सन्तान या छोरीको सुख विशेष छ, अझ लक्ष्मीको कृपा हुनेछ। स्वयं लक्ष्मी घरमा भित्रिन सक्छ, नयाँ शिशुको आगमन घरमा हुन सक्छ या तपाईँलाई प्रेम प्रस्ताव कहीँबाट आउन सक्छ, प्रेमको पनि तपाईँलाई योग बनेको छ। यो भन्ने खोजेको तपाईँले मिलाएर बुझ्नु होला, किनकि एउटै मान्छेलाई सबै कुरा जति पनि भनिरहेको छु त्यो सबै कुरा सबैलाई हुँदैन। यहाँ राशिफल यो धेरैजनालाई भन्नुपर्ने परेको हुँदाखेरि यहाँ बनेका योग जति मैले तपाईँलाई सबैलाई बताइरहेको हुन्छु, यसमा तपाईँले मिलाएर बुझ्नुपर्ने हुन्छ, किनकि जुन अवस्थामा तपाईँ जुन उमेरको जुन योग्य हुनुहुन्छ त्यही अनुसारको तपाईँले फल मिल्छ भन्ने कुरा बुझ्ने हो। किनकि भर्खरै सन्तान भन्ने, भर्खरै प्रेम भन्ने, भर्खरै के भन्ने गरो भन्नु होला, यो कुरा हजुरहरूले मिलाएर बुझ्नुपर्ने हुन्छ। किनकि पञ्चम भाव एउटा विद्या बुद्धि सन्तान नोकरी प्रेम सबै कुराको भाग हुँदाखेरि यी सबै कुराको जम्का भेट यहाँ तपाईँलाई भनिरहेको छु मैले। तर यो उमेर अनुसार, समय अनुसार, देश काल भेष परिस्थिति अनुसारको फल तपाईँहरूलाई मिल्नेवाला छ। यदि तपाईँ भर्खर प्रेमको खोजीमा हुनुहुन्छ, प्रेमिल गर्ने युवा युवती हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई प्रेमको प्रस्तावको कुराहरू बढी आउन सक्छन्, त्यस्ता अवसरहरू धेरै प्राप्त हुन सक्छन् भन्न खोजिएको छ। र त्यस्तै गरेर यदि विवाहित जोडी हुनुहुन्छ भने सन्तानको प्राप्ति, सुख शान्ति समृद्धि खुसी लक्ष्मी प्राप्ति भनिएको छ। त्यस्तै गरेर दाम्पत्य जीवनबाट, ससुराल पक्षबाट, किनकि शुक्र एउटा प्रेमिल ग्रह भएको कारणले गर्दा प्रेमको सुख, दाम्पत्य जीवनको सुख, इन्द्रिय सुख, वैवाहिक सुख, सबै कुरा सुख तपाईँले यहाँ भौतिक सुख सुविधाहरू, संसाधन सुखहरू यो शुक्र र शनिद्वारा प्राप्त भइरहेको छ। साथसाथमा त्यस्तै गरेर अष्टम स्थानमा बृहस्पति हुँदै गर्दा एउटा रहस्यमय विद्याबाट, रहस्यमय कला क्षेत्रबाट या रहस्यमय पुरातत्व विभागबाट, कुनै धर्म धार्मिक क्षेत्र आध्यात्मिक उन्नतिबाट, साधनाबाट या कुनै ज्योतिष पण्डित वकिल या कुनै पनि तपाईँ मोटिभेसनल स्पिकरबाट, युट्युबबाट या कुनै पनि तपाईँले सेयर मार्केटबाट या कुनै पनि अनलाइन सम्बन्धी कुनै पनि यस्ता सोसल मिडियासम्म सम्बन्धित पत्रकारितासित सम्बन्धित काम गरेर अवश्य पनि यो महिनामा तपाईँले धेरैभन्दा धेरै आम्दानी गर्न सक्नुहुनेछ। माघको महिना तपाईँलाई अत्यन्तै लाभदायक महिना सिद्ध हुने भएको छ। बृहस्पति एउटा ज्ञानका कारक पनि हुन्। यसले गर्दा तपाईँलाई कुनै विरासतमा अचानक केही नाफा मिल्न पनि सक्छ। र बृहस्पतिको दृष्टि सिधा 12औं स्थान, सप्तम स्थान र चतुर्थ स्थानमा परिरहेको छ। किनकि 12औं स्थानमा बृहस्पतिको दृष्टि रहनाले विदेशबाट तपाईँलाई विशेष सफलता मिल्नेछ। केही खर्चको समय रहेको छ, खर्चिलो अवस्था हुन सक्छ, तर खर्चको अवस्था हुँदा हुँदै पनि फेरि पनि अमृतमय बृहस्पतिको दृष्टि हो। विदेशमा अब ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छन्, अनेक प्रकारका यात्राहरू हुन सक्छन्, भोगविलास, शय्या सुख, आनन्द, आमोद प्रमोदको तपाईँको जीवन यो 12औंबाट मिल्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा विशेष गरेर धनभावमा पनि बृहस्पतिको सिधा दृष्टि पर्दै जाँदा वाणीमा तपाईँको ओजस्विता रहनेछ, वाणीमा प्रभाव पर्नेछ। नानाता कुटुम्ब, आफन्त, इष्टमित्र, घर परिवार सम्पूर्ण सुख तपाईँलाई यहाँ मिल्न सक्ने सम्भावना पूर्ण रूपमा बृहस्पतिद्वारा योग यहाँ योग बनिरहेको छ भने त्यस्तै गरेर एउटा कोषमा वृद्धि हुनेछ, ब्याङ्कमा ब्यालेन्सको वृद्धि हुनेछ, धनको आगमन अत्यन्तै राम्रो तरिकाले हुनेछ। दशम स्थानमा, चतुर्थ स्थानमा पनि दशौं राशि जुन मकर राशि परेको छ, तुलादेखि तपाईँको तुला लग्न हुन्छ, तुलादेखि चतुर्थ स्थानमा दशौं राशि मकर पर्दछ भने त्यहाँ बृहस्पतिको नवौं दृष्टि छ। नवौं दृष्टि बृहस्पतिको पर्दै जाँदा माता, गाडी, वाहन, जग्गा, जमिन, भूमिको सुख तपाईँलाई हुनेछ, लोकप्रियतामा वृद्धि हुनेछ। घरमा केही तपाईँले घरलाई चाहिने सामानहरू, गृह निर्माण सम्बन्धी सामानहरू तपाईँले घरमा सानो भए पनि केही न केही चिज तपाईँले किनेर ल्याएर राख्न सक्नुहुन्छ। उस्तै परे जग्गा, जमिन, घर किनबेच हुन सक्ने सम्भावना हुन्छ। यदि कृषक हुनुहुन्छ भने पशु चौपाईको आगमन हुन सक्छ या कुनै खेतीपातीमा राम्रो खालको हुन सक्ने सम्भावना, कुनै पनि प्रकारले एउटा सन्तोषजनक स्थिति रहन सक्छ, नाफा हुन सक्छ, सुखमा वृद्धि हुनेछ, माताको आशीर्वाद कृपा प्राप्ति हुनेछ। र साथसाथमा विशेष गरेर कहीँ न कहीँ लोकप्रियतामा पनि तपाईँलाई वृद्धि हुनेछ। लोकसेवाको लागि तपाईँ यदि परीक्षा दिएर बस्नुभएको छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो नतिजा लिएर आउन सक्छ। त्यस्तै गरेर सूर्य बुधादित्य योग पनि चतुर्थमा परिरहेको छ। सूर्य बुधादित्य योग त्यहाँ पर्नु एक प्रकारले लाभ स्थानको मालिक त्यहाँ गएर बस्नु, आफन्तमाथिका दाई दिदी फुपूहरूबाट या पिताद्वारा या पितातुल्य व्यक्तिहरूबाट, व्यापारीहरू, मामा मावलीहरू, दिदी बहिनीहरू, मित्र मण्डलीहरूको तर्फबाट तपाईँलाई विशेष किसिमको यहाँ सुख शान्ति समृद्धि सहयोग सपोर्ट या कुनै न कुनै अवसर तपाईँलाई प्राप्त हुनेछ। र सूर्य बुधको सिधा दृष्टि भनेको तपाईँको दशम भावमा परिरहेको छ। दशम स्थानमा सिधा सूर्य बुधको दृष्टि पर्नु पनि एक प्रकारले यो बहुतै राम्रो, बहुतै सफल योग बनेको छ। किनकि दशममा सूर्यको दृष्टि एउटा दिशा बल प्राप्त हुन्छ, कारक अत्यन्तै यो कारक मानिएका छन् सूर्य र बुध दशमीको लागि पनि। चौथामा बुध त त्यसै पनि दिग्बली छन् यहाँ, किनकि यो कारक बनेका हुँदाखेरि घरको सुख त तपाईँलाई राम्रो छ नै। कुनै मेटेरियल सम्बन्धी, गृह निर्माण सम्बन्धी, प्लटिङको कारोबार, रियल इस्टेटको कारोबार गर्नुभएको छ भने अथवा होम डेकोरेसन या कुनै पनि यस्ता घरलाई चाहिने सामग्रीहरू तपाईँले घर निर्माण बिल्डर हुनुहुन्छ, प्रपर्टी डिलर हुनुहुन्छ या घरलाई चाहिने सिमेन्ट, बालुवा, गिटी, हार्डवेयर, फर्निचर यस्तो खालको किसिमको तपाईँले व्यापार बिजनेसमा हात हाल्नु भएको छ या कुनै गाडी वाहन सोरुमहरूकोसित तपाईँ लिङ्क जोडिएको छ भने यस्तो बेलामा तपाईँलाई विशेष सफलताको यहाँ एउटा राजकीय उच्च कोटिको सफलताको योग बनिरहेको छ। त्यस्तै गरेर छैटौँ स्थानमा रहेका राहु देवताले पनि शत्रुहन्त नामक राजयोगको निर्माण भएका छन् र बाह्रौँ यानि कि भनेको तपाईँको छैटौँ स्थानको मालिक अष्टम स्थानमा बृहस्पति बसेर एउटा हर्ष नामक विपरीत राजयोगको निर्माण भएको छ। कस्तै दुःख कष्ट एउटा विपरीत परिस्थिति एउटा विषम परिस्थिति भए तापनि कुनै न कुनै माध्यमबाट तपाईँलाई कतै न कतै एउटा इष्टमित्र शुभचिन्तकहरू कहीँ न कहीँ अनलाइन मार्फतबाट भए पनि तपाईँलाई सहयोग सपोर्ट गर्नेवाला कोही न कोही भेटिन्छ। कुनै दैवी कृपा, आकस्मिक कसैको कृपा तपाईँलाई सहयोग प्राप्त मिल्न सक्छ। शत्रु नाश भएर जानेछन्। तपाईँको कुरा काट्नेहरू पछाडि पछाडि मात्रै कुरा काट्नेछन्, सामुन्ने पर्न सक्ने अवस्था उहाँहरूको रहँदैन। त्यस्तै गरेर 12औं स्थानमा केतुको दृष्टि, केतु विराजमान छन् भने यहाँ राहुको दृष्टि दशम भावमा पर्नु कर्म क्षेत्रमा भने केही चुनौती अवश्य पनि आइलाग्नेछ। गुप्त शत्रुहरू सलबराउनेछन्, भित्रभित्र तपाईँलाई असफल पार्न गिराउनको लागि प्रयास पनि अवश्य पनि चापुलुसी पनि अवश्य पनि गर्नेवाला छन्। तर पनि यहाँ केही गर्न सक्दैनन्, उनीहरू विजय प्राप्त हुनलाई हुँदैन, किनकि उनीहरूको प्रयास मात्र रहनेछ। केतुको दृष्टि यहाँ सिधा पाँचौँ दृष्टि भने चतुर्थ स्थानमा रहेको हुँदा छातीमा, घाँटीमा, गलामा, स्वास्थ्यमा या माताको लागि चिन्ता केही हुन सक्छ। यो कुरामा विशेष सावधानी अपनाउनलाई। सुखमा अलिकति कमी रहन सक्छ, भागादौडी हुन सक्छ, खर्चको समय छ। विदेशको तर्फबाट भने विशेष सफलता हुन सक्छ। यदि वैदेशिक रोजगारीको लागि यदि प्रयासरत हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई वैदेशिक यात्रा तपाईँको सफल बन्नेछ। तर केही खर्चिलो पनि समय रहेको हुँदा आँखामा समस्या आउन सक्छ, खुट्टामा समस्या आउन सक्छ, कुनै चोटपटकको कुराहरू छन्, दुर्घटनाको कुराहरू छन्। यी कुरामा भने अवश्य पनि विशेष सावधानीका साथ कार्य गर्नुहोला। र त्यस्तै गरेर भाग्य स्थानमा मङ्गलदेव रहेका छन्। हुन त तुला राशि हुनेहरूको लागि मङ्गलदेव त्यति साह्रै यो कारक यहाँ रहँदैनन्, किनकि तपाईँको द्वितीय घरको स्वामी र सप्तम घरको स्वामी बन्दै गर्दा दुईटै स्थान एउटा मारक स्थान भएको कारणले गर्दा मार्केश बनेका छन्। मार्केश मङ्गल भाग्यमा गएर यहाँ पितासँग मतभेद या पिता या पैतृक स्थानबाट केही समस्या निर्माण गर्न सक्छन्। पितालाई दाजुभाइ बन्धुबान्धवमा पनि कुनै न कुनै प्रकारको समस्या या कुनै वाद विवाद या तपाईँलाई स्वयंलाई नै रक्त विकारहरू, ब्लड प्रेसर हाई अथवा लो या कहीँ न कहीँ खुट्टामा पिरमलानमा कतै न कतै तपाईँलाई दुख्न सक्छ, दर्द हुन सक्छ, घुँडाहरूमा, साप्राहरूमा, जाँघहरूमा केही समस्याहरू आइलाग्न सक्छन्, घुँडा दुख्ने समस्या हुन सक्छ, चोटपटकको कुराहरू हुन सक्छन् कि हात खुट्टा मर्किन सक्छ या कतै न कतै नसा बाउडीहरू बाउडिने ढाड सड्कने, यस्तो किसिमको समस्याको समाधान अवश्य पनि बेलैमा ख्याल गर्नुहोला, बेलैमा स्वास्थ्यको ध्यान पुर्याउनुहोला, खानपिनमा ध्यान विशेष दिनुहोला र कसैसँग पनि वाद विवाद नगर्नुहोला। बाणीमा कन्ट्रोल गर्नुभयो भने अवश्य पनि तपाईँले आँटेका ताकेका कामहरू यो महिनामा पुरा हुन सक्ने योग राम्रो तरिकाले बनेको छ। सर हेर्दाखेरि यो महिनाको गोचर तपाईँलाई कतैबाट पनि त्यति धेरै नराम्रो मानिँदैन, किनकि समग्रमा भन्नुपर्दा तपाईँलाई 95% तपाईँलाई या 90 या 95% राम्रो खालको एउटा सकारात्मक फल र मनमा एउटा ऊर्जा, राम्रो खालको अवसर कमाइमा, किनकि जागिर पेसामा हुनुहुन्छ भने जागिरमा उन्नति प्रगति हुनेछ। कुनै न कुनै प्रमोसन या स्यालेरी बढ्ने अवस्था छ भने यदि बिजनेस व्यवसाय या आफ्नै कुनै कारोबार गर्नुभएको छ भने अवश्य पनि मनज्ञ आम्दानी तपाईँले यो महिनामा गर्न सक्नुहुनेछ। जे होस् तपाईँको लागि महिना अत्यन्तै सन्तोषजनक कारक रहनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ भने र कुनै कुरा सुन्दै जाँदा केही कुरा पुगी जस्तो, केही सोधौँ सोधौँ जस्तो तपाईँलाई कुनै मनमा कुनै जिज्ञासाहरू पलाएका छन् भने अवश्य पनि निर्धक्क भएर वाट्सएप मार्फत तपाईँ जोडिएर सोध्न सक्नुहुनेछ। आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन सक्नुहुनेछ या कुनै पनि अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न या ज्योतिषीय या वास्तु सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने सामान्य शुल्क भने अवश्य पनि तपाईँले सामान्य दक्षिणामा लगाउन राख्नुपर्ने हुन्छ। भलाकुसारी हाम्रो वाट्सएपमै हुनेछ, त्यहीँबाट तपाईँको कुरालाई सबै कुराहरू हाम्रो कारोबार अगाडि बढ्नेछ। र विशेष गरेर यदि च्यानल मन परेको छ, कुनै कुराहरू मन परेका छन् भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला। यदि आफ्ना मनका कुरा, कुनै दुःख, कुनै गुनासा, कुनै समस्या, मन दिलका कुरा खोल्न चाहनुहुन्छ, कुनै कालसर्प दोष, पितृ दोष, व्यभिचार योग या भूत पिशाच बाधाग्रस्त योगहरू या कुनै यस्ता अल्पायु योगहरू, वैधव्य योगहरू या कुनै पनि माङ्गलिक दोषहरू छन् कुण्डलीमा र केही ग्रह शान्ति स्वस्ति गराउन चाहनुहुन्छ, के गरौँ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर छटपटिरहनु भएको छ, कुनै पीडामा हुनुहुन्छ भने अवश्य पनि एकपल्ट जोडिनुहोला, एकपल्ट अवसर मलाई पनि दिनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने अवश्य पनि हामी धेरैभन्दा धेरै आभारी रहनेछौँ भन्दै आजको विषयबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।